मुसाले के गरिदियो त यस्तो हुने बरै। ल है त, ए यतातिर बङ्गुरको सेकुवा पाक्दैछ, झ्याम झ्याम मुछ्दै माछाको किलर पारामा खाँदैछु। ल नानी, म हिँडेको ल। आज सरस्वती पूजा पनि रहेछ। हेलो एन्ड नमस्ते सबैजनामा बबिन गाहा युट्युब च्यानलको ब्लगमा। साथीहरू, आज चाहिँ म नवलपुर जिल्लाको मध्यबिन्दु बसन्तपुर भन्ने ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ जिल्ला स्तरीय भलिबल खेल प्रतियोगिता हुँदैछ। अब म चाहिँ बसन्तपुरतिर जाँदैछु है त। त्यहाँ चाहिँ अब बसन्त पञ्चमीको अवसरमा बसन्तपुरमा भलिबल प्रतियोगिता हुँदैछ। माहौल सबै देखाउने छु, हेर्दै गर्नुहोला है त। ल मम्मी पनि आइसक्नु भएको छ। अनि मम्मीको मोबाइलमा के आएछ त्यस्तो? जिमेल बनाउनु पर्ने भएछ। ल नानी, ल म लागेँ है। ल नानी, म लागेँ है। ल ल गाइज, ओके म लाग्छु, बाइक यहाँ छ। ल है गाइज, म चाहिँ डन्डा आइपुगेँ। अब डन्डाबाट राइट टर्न लिन्छु है त। ओके, गिरुबारी हुँदै जान्छु। ओके, म डन्डाबाट भित्र छिरिसकेको छु है। ल है, एउटा घना जङ्गल पनि आयो, एकदमै डर लाग्दो अनि रहर लाग्दो जङ्गल आइसकेको छ। निकै नै यहाँ बाघको डर पनि हुने गर्छ भन्ने सुनेको छु। अनि अति नै डर लाग्दो जङ्गलमा आइयो है साथीहरू। अब यसपछि के अरे, के बेलुवा हो कि के हो भन्ने आउँछ कि है गाइज। ओके ल है त गाइज, हुप्सेकोट बेलुवा भन्ने ठाउँमा आइयो है। यो बेलुवा भन्ने ठाउँमा आइयो। निकै नै रमाइलो गाउँ छ बेलुवा भन्ने गाउँ पनि। मध्यबिन्दु बस स्टप पनि रहेछ है यहाँ। ल है त गाइज, सरसर्ती जाँदैछु, हेर्दै गर्नुहोला। बेलुवाको रमणीय दृश्य पनि अवलोकन गर्नुहोला गाइज। नवलपुरको भित्री भित्री गाउँहरू देखाउँदैछु। डन्डाबाट भित्र आदर्श चोक पनि रहेछ यहाँ है त गाइज। हुप्सेकोट 1 बेलुवा लेखिएको छ है। है त, यो कुन स्कुलमा आयो त हामी भन्दा जनता सेकेन्डरी स्कुल है। जनता सेकेन्डरी स्कुल पनि यहाँ रहेछ। हुप्सेकोट 1 बेलुवा नवलपरासी है त। यहाँबाट लेफ्ट साइड लेफ्ट टर्न गर्छु है त। ओके, मैले लेफ्ट टर्न गरिसकेको छु साथीहरू। राइट टर्न गरेको भए हसौरातिर पुगिन्थ्यो। त्यस्तै गरी सिधै गएको भए उता झ्यालबासमा पनि भलिबल हुने गर्छ। म वर्षै पछि जाने गर्छु बसन्तपुर पनि, म वर्षै पछि नै जाने गर्छु। र यहाँ हेर्नुहोस् त, निकै राम्रो रोड छ, तोरीबारी। ल है त, let's go, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी हुप्सेकोट मयुरमारा भन्ने ठाउँमा छौँ है, मयुरमारा। ओके, शान्ति चौरङ्गी। ल है त गाइज, अहिले चाहिँ हामी गिरुबारी बजारमा आयो है। हुप्सेकोट गिरुबारी बजारमा आयो है त गाइज। ओके, हुप्सेकोट गिरुबारी बजार यस्तो छ है। अब म यहाँबाट लेफ्ट टर्न लिन्छु है, left turn. Okay, finally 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 Basantapur बजारमा आइयो है त। ओके, बसन्तपुर बजारमा फाइनल्ली आइयो। अब भित्र जान्छु है त। ल है, नेपाल लोकसेवा माध्यमिक विद्यालय यहाँ चाहिँ आइयो है। ल भित्र छिरियो। मेरो अवस्था चाहिँ यस्तो छ गाइज, भित्र छिरियो है त। ल है, ल चाहिँ यहाँ चाहिँ मैदानको तयारी हुँदैछ। यस्तो मजाको छ, सजावट पनि पताकाहरू टाँगिएको छ है। ल यहाँ चाहिँ केटाहरूलाई भेट भयो, सन्दीप भाइ को को। कति बेला भर्खर आएको?
यहाँ भोलि फाइनल त्यहाँ पार्टी पनि जाने होला नि।
नमस्ते नमस्ते। कहाँ गरे?
यहाँ गुहेरी फाइनल भोलि।
गुहेरी हो।
कति त चाबी लिएर आऊ अरे।
ल कति बेला आयो यहाँबाट?
म त कति 2 बजीतिर हिँडेको थिएँ के अरे, 10 बजीतिर आइपुगेँ।
के बाइकमा?
चाबी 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 लिएर आयो चाबी।
आमामामा कताबाट आएको? डेढ गाउँ हुँदै?
होइन होइन, बुटोल तानसेन भुलियो के 1-2 घन्टा यत्तिकै यसो काम थियो।
किन खास खास त्यताबाट आएको? म त यतैबाट आएको थिएँ यार। कति 7 बजे घर आइपुगेको थिएँ।
कति बजी हिँडेर?
कति बजी हिँड्नुभयो हजुर?
ए कति बजे? 1 बजे। 1 बज्नै लाग्थ्यो। एकदम ठिक छ।
हजुर हामी भन्नु अगाडि हिँड्नुभयो हजुर।
अँ तिमी त त्यसो भए यार झ्याउ भयो है तिमीलाई त यार। गुल्मीमा है भाटी मेलामा चाहिँ केटाहरूले एक्लै छोडेर गए, लास्टमा आइदिएनन्।
प्रित संसार।
एक्लै छोडेर गइदिएको आउँछु है, तर होइन के नआउने भए लिएर जान्थ्यो नि त होइन, तर आउने भनेरै गएर रहेछ नि त केटाहरू यार।
रविलाललाई भन्नु, रविलाल हो के यस्तो गरेको।
हामी आउने।
हेलिकप्टर व्यवस्था होइन अझै आयोजकले त।
अँ के ल कसम हो अरे। ल दाइ एक्लै नि।
ठिकले ओइ बस केटाहरू।
ल है आज गेम चाहिँ सकिसकेको छ। म चाहिँ बाहिर आएको छु। यो बसन्तपुरको बजारको माहौल यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो बुलिङटारको भलिबल डनहरूलाई देख्न सक्छौँ। कडा छ है, कडा। ल है
कडा हो त ड्यास हान्ने त।
ल है अब चाहिँ हाम्रो बुलिङटार टिमले चाहिँ भागर पनि हान्न जाने रे है। भागर के छ कस्तो भन्नाले खुल्ला हो? ए वर्ल्ड लिग है, वर्ल्ड लिग त्यहाँ पड्काउन जाने रे है भाइहरू। ल अँ टाउको टाउकोमा नानो बनाउन जाने रे है।
टाउको टाउकोमा न दाइ।
ल पक्कै पनि बुलिङटारले जित्ने छ है।
एकदम दाइ।
ल है यहाँको बजार है, बजार। ल यहाँको बजार। अब चाहिँ हामी खाजा खान जान लाग्यौँ।
छैन।
बस्ने ठाउँ छैन? ओहो नि। ल है बसन्त पञ्चमीमा प्याक छ है, प्याक। ल है हाम्रो यो चाहिँ यो बसन्तपुर बसन्त पञ्चमी बजार आयोजकले पनि जित्न सक्छ।
सोपरिया बसेर खाने।
ल है यो चाहिँ हाम्रो बसन्तपुर बजार माहौल तात्दैछ है, तात्दैछ। ल है यतातिर बङ्गुरको सेकुवा पाक्दैछ है, र माहौल तातेको छ है। ल है यहाँ सुन्तलाहरू बजार चाहिँ बबाल लाग्यो। यता ल है बबाल हुँदैछ है। सेलरोटी बनाउँदैछु, सेलरोटी छ है यहाँ हेर्नु न, एकदम काँडेदार सेलरोटी खान आउनु होला है।
सेलरोटी छ है।
ओहो नि बरिलै। ल है
मैले भन्दै
ल है त यो हेर्नुहोस् न पानीपुरी।
The next day.
सम्पूर्णमा हेलो एन्ड नमस्ते, स्वागत छ बबिन गाहा युट्युब च्यानलको ब्लगमा। आज साथीहरू माघको 9 गते बसन्त पञ्चमी तथा लक्ष्मी पूजा है। ए लक्ष्मी पूजा त होइन कि सरस्वती पूजा, सरस्वती पूजा गाइज। आज चाहिँ अब म गेमतिर जान लागु है त। यहाँ चाहिँ आज सरस्वती पूजाको प्रसाद
प्रसाद। प्रसाद हो, त्यही हो। तिन खुम्दा त।
मम्मीले तयार पार्नु भएको है त, सरस्वती पूजाको प्रसाद। नानी
भाँडामा
लगाए बुढी चाहिँ यहाँ भाँडा माझ्दै गरेको अवस्था छ। म चाहिँ हिँड्न लागेको गेमतिर। नानी ल अँ के छ, केही भन्नु छ?
20 रुपियाँ राखिदिएको। केही पनि छैन यहाँ, मेरो दिमागले काम गरेन आज। म यहाँ पेसाब चेक गर्न जाने दिउँसो नुहाएर।
हो र? ओके छ त।
के गरेँ, त्यो 20 रुपियाँ राखिदिनु भयो। मिठाई खान मलाई 20 रुपियाँ।
अँ मिठो खानुहुन्न धेरै, मिठो खानुहुन्न, मिठो खानुहुन्न धेरै।
के खाम के खाम भन्छ कि मुख खाली राख्नै मन लाग्दैन। हो र, के हो र, के ल्याउने त साँझ आउँदा?
अँ ल खै हेरौँ। ल नानी म हिँडेको ल।
ए
आज सरस्वती पूजा पनि रहेछ।
के अरे त्यहाँ भेट हुने हिजो ठाउँमा
फलफुल। ल ल ल गाइज, अब चाहिँ म हिँडेको।
है।
ल ल ल, सुन्तला पोखिदिनु त मम्मी। ल यहाँ चाहिँ पितृहरूलाई चढाएको है यो फलफुल चाहिँ।
ल सरस्वती दिनु, सरस्वती दिनु भन, सबै आँटेको पुऱ्याइदिनु।
सरस्वती दिनु, आँटेको पुऱ्याइदिनु, आँखो यता
जे बजीहरू बजीको
ल त्यहाँ। ल है, ल गाइज, आज सरस्वती पूजा।
सरस्वती पूजा हो आजको दिन 9 गते,
ल मेरो पसल है गाइज यो चाहिँ। ल गाइज, मेरो पसलमा मोबाइल किन्न आउनु होला, मोबाइल बनाउन आउनु होला है साथीहरू।
9 गते।
ओके, अब चाहिँ म हिँडेको ल, मनिष भाइसँग जानेछु। ल
नेवा खाए सेवा पाइन्छ।
ल गाइज, म चाहिँ हिँडेको, बाइक चाहिँ यहाँ छ। ल है, बसन्तपुर बजार आज बसन्त पञ्चमी निकै भिडभाड छ है। ल है त गाइज, आजको गेमहरू सकिसक्यो। अब ल है यहाँ चाहिँ, ल है यो हाम्रो बसन्तपुरको बजार है, बसन्तपुरको बजार। यहाँ हेर्नु न माछा फ्राई हुँदैछ है, ए हेर्नुहोस् त। ल है गाइज, आज चाहिँ हामी यसो यहाँ चाहिँ यो बङ्गुरको यसो पोलेर खान लाग्यो टक्क। अनि यता फेरि हाम्रो साइडमा पनि बबाल छ, फेरि यहाँ फेरि बबाल चिज छ।
प्लास्टिकमा छ फेरि।
ल है गाइज, ओहो यस्तो टक्क चाहिँ अगाडिपट्टि दुईवटा लास्टै खरो खालको चिज पनि आइसकेको छ। ल है गाइज, अब चाहिँ बबाल हुँदैछ है, गिलास पनि आइसकेको छ।
गिलास पनि आइसकेको छ।
ल है त, न कतै के अरे कुन देश रे तपाईँको?
बसन्तपुर
होइन भन्नाले ऊ के विदेश के अब जाने?
साइप्रस।
साइप्रस। ल है, साइप्रसबाट फेरि न कतै झझल्को आउने त होइन। ल है, उतातिर के पाकिरहेछ, त्यो बबाल हुँदैछ, चरर गरिरहेछ।
ए फर्काउनु भने यता
यहाँ कटिङ हुँदैछ। मनिष भाइले चाहिँ यहाँ हल्का न कतै घोप्ट्याउने त होइन। ल है त, कडा बन्दैछ है। ल है त गाइस, अब भोलि फाइनल छ। आज चाहिँ बसन्तपुरमा टक्क साथीभाइसँग बस्दैछौँ।
हामी सबै
ल है, यहाँ चाहिँ बुङ्गुरको सेक्क पोल्दाखेरि यस्तोसम्म भयो है।
फेरि
ल है,
भन्दै
ल है गाइज, अब चाहिँ म खाना खाँदैछु। ल है, अब चाहिँ झ्याम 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 मुछ्दै माछाको किलर पारामा खाँदैछु। हनी बरै।
अब पहिला त कति आयो त, आयो त नि पहिला त नि। एउटा चमच आउनु मैले म जसकोबाट दुध
तिमीलाई म भात लिएर आउँछु। यहाँ त दाल कति पकाएछ, भात कति पकाएछ।
ल है, अब यहाँ
ल भोलि पनि आउँछ हामी खाना फेरि मान्छे त यहाँ।
अँ, भोलिलाई पनि पुग्छ।
अनि यो त एउटै लाइफ दोहोऱ्यो क्या हो कि एउटै लाइफको एउटै हो
आज नदोरी खानु पऱ्यो नि त।
यहाँ हुँदैछ दालछाल
कि यो बबिन सरको अघिदेखि हामीले कुदेको देख्छु म बाटो त।
यताउता।
के हो मान्छे हजुरको वाइफाई नै देखाएन त।
मन त
ल है साथीहरू, बसन्तपुरमा निकै नै डरलाग्दो माछा खाँदैछु,
होइन म त
के बनाएको छ त मासु नि त। कति टिम छ मान्छे अब त्यहाँ? 4 टिम?
निकै नै डरलाग्दो माछा खाँदैछु। ओहो नि,
भातले
कुन कुन?
दुई तिनवटा खाएर गएको।
हट्दै
न कतै गोबान सर्प त होइन।
हजुर
तिमीलाई नि हालेँ है मैले यहाँ।
होइन न यो ना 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 ना
यहीँ खान्छ हामी।
ल आत्ताले बुवाङमा खान्छ, यत्रो धेरै भात पकाएछ मासला।
त्यो त अलि होइन नि म होइन
के छ यहाँ भाँडा?
अलि एउटै थालमा पनि खान मिल्छ भयो।
अब खान सकिनँ त अनि कस्तो जबरजस्ती गरेर हुन्छ भने होइन
हुन पऱ्यो नि जबरजस्ती।
होइन खान सके त हो त नि।
है म है काँडा छुट्याइदिन्छु है मैले है अन्त।
परे खाउँ त यहाँ
होइन काँडा होइन कि पर्दैन, म चम्चले खान्छु, म हातले जुठो हुन्छ त्यो भाँडा उना गर्दा मैले त म खान्न, म यसै खान्छु।
The next day.
Hello and नमस्ते सबैमा। आज फाइनल दिन है त। ओके, आज चाहिँ फाइनल दिन, अब फाइनलतर्फ जाँदैछु गाइज। ल अब चाहिँ खाना खान लाग्यो टक्क। ल है, ल म चाहिँ टक्क गेमतिर आउँदैछु। गेम नजिकै आइपुगेँ है। यो नेपाल लोकसेवा माध्यमिक विद्यालय। ल आज चाहिँ बजार अलिकति चुम्म परेको छ है। ल हेर्नुहोस् त, म आइसकेँ, छिर्दैछु। ल भित्र छिरिसकेँ, खाना मजाले खाइयो हाम्रो साथीकोमा। हाम्रो सचिवजी हुनुहुन्छ ल है, हाम्रो आयोजक क्लबका सचिवज्यू सर है, नमस्कार।
आले बसन्तपुरबाट हाल क्रोएसियाबाट रु 2100। चन्द्रबहादुर राणा मगर हुप्सेकोट 3 किरुबारीबाट रु 100।
ल एकदम
देव इलेक्ट्रोनिक्सका प्रोपाइटर केशव ढकालबाट रु 505। शोभाकान्त शर्मा मध्यबिन्दु 7 चोरमाराबाट रु 1005।
ल यहाँ चाहिँ सुरु हुन लाग्यो टक्क।
देवबहादुर आले बसन्तपुर हाल क्रोएसियाबाट रु 2100। मध्यबिन्दु 7 चोरमारा निवासी कर्णबहादुर मल्लका छोरा विजय मल्ल हाल पोर्चुगलबाट प्रत्यक्ष लाइभ गर्नका लागि नेट सुविधा दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आशिष मानन्दर है। ल है, ल
यसै गरी मध्यबिन्दु 9 बसन्तपुर निवासी भीम कुमारी कानुङले हामीलाई रु 520 दिएर सहयोग गर्नुभएको छ। तपाईँको सानो सहयोगले पनि हामीलाई ठुलो राहत मिल्नेछ। आर्थिक रूपमा सहयोग गर्नका लागि मसँग थोरै पैसा छ, मैले त धेरै दिन सक्दिनँ भन्ने चिन्तन नराख्नुहोस्।
गेम सुरु हुन लाग्यो है।
तपाईँको सानो
ल है त गाइस, फाइनल खेल भइरहेको छ।
तनहुलाई तनहुँ 5, नवलपुर 5।
ल 5 बराबर है साथीहरू। ओहो नि बरै तातेको छ है।
3 hours later.
भयो ल। ल है त गाइस, ल है बसन्त पञ्चमी मध्यबिन्दु 9 बसन्तपुरमा बसन्त पञ्चमीको अवसरमा 50औं जिल्ला स्तरीय भलिबल प्रतियोगिता सकिएको छ। सबैजना साथीहरूमा एकमुष्ट thank you so much. ओहो ल है, ल है त,
ल फेरि फेरि भेटौँला, गाह्रो पिरो नमानौ।
फेरि फेरि भेटौँला। हुन्छ हुन्छ, ए ठिक छ ठिक छ।
ल राम्रोसँग जानु है।
ल ल ल
हजुर पेन्टिङ। ल राम्रोसँग जानु है त।
ल है त, हस् ल है त, ल
एउटा चाहिँ हान्नु पर्यो।
बिल्कुल बिल्कुल, ल ल सर है त। Okay okay okay, next time फेरि। ओके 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 ओके, मिलाएर ल, मिलाएर गर्छु, हुन्छ है। ल ल ओके ओके ओके, ल सर है त।
दाइ I love you है।
ल
अब भोलि पर्सि फेरि अर्को साल टन्न, अर्को साल फेरि टन्न भ्युज आउने गरेर।
ल है त, फेरि पनि ओके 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 ओके, हस् हस् हस्। ल ल है त साथीहरू, अब चाहिँ हामी लागेको है। ल गाइज, अब नेक्स्ट टाइम भेटौँला है। ल है, ल ल है त, हामी लागेको है अब। ओके गाइज, ल बजार त लाग्दैछ है। ल है त, बाई बाई बाई। ल है त, बसन्तपुर बजार आज अन्तिम दिन। ओके गाइज, म चाहिँ घरमा आइसकेको छु। अब चाहिँ यहाँ चाहिँ घरमा आइपुग्दा चाहिँ रहेछ है। होइन के हो, मुसाले के गरिदियो त यस्तो?
मेरो सुरुवालले खाइदिएछ।
हो नि बरै,
कति राम्रो लुगा हो यो त, 2000 हालेर किनेको।
मुसाले त अचम्मै पो गरेछ त।
हेर्नु त, मेरो खुट्टै छैन।
मैले भनेको थिएँ नि मुसा मार्ने, मुसा धपाउने केले होला भनेर स्ट्याटस लेखेको थिएँ नि।
यी
हो नि बरै, ल है, टुक्रै टुक्रा पो पारिदिएछ त।
जम्मै खाइदियो, यो टी सर्ट पनि खाइदिएछ।
मुसाले कति बिठाइ गरेको होला त।
सबभन्दा राम्रै लुगा खानु पर्ने त्यसलाई फेरि कस्तो खालको हो के रिस उठ्ने आजको जिन्दगीमा।
मम्मी हेर्नु त।
काट्यो बाबै बाबै, मैले त भनेको थिएँ नि कपडा काट्यो पक्कै भनेको थिएँ।
ल
कता यता यता पनि काटेछ होला।
ब्ल्याङ्केट पो काट्यो कि नै त्यो नयाँ ब्ल्याङ्केट
हजुर
नि यो मुसालाई के गर्ने होला?
के हो यो?
यसो चुचु चुचु हेर्दै उ गरे के गर्ने हो? म त पोलेर खाइदिन्छु अब त।
डाइरी आके भिन्न लगाएर।
ए ब्ल्याङ्केट पनि काटेछ ला
छे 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 छे।
नयाँ। को मान्छे के छेटरी हो?
मै त्यही मोबाइल हो कि।
कानु नाश पारिदिउँ जम्मै कपडा, कानु कपडा जम्मै नाश पारिदिउँ।
ल गाइज, पुरै मुसाले खाइदिएछ।
खाटामा खाटा बाबु
अब खाटले मुनि त खाटले खाइ।
खाट खाट्छ नि म नगरो कुला नुज पाउँ फेरि पनि चुटमुट झोला
होइन मैले
माले माले
झोला छ नि।
जम्मै चेचे
पुरै बिउ केले सक्यो टाढा त।
ए
अरू अरू
नि राख्छ बोरा खाने दाइ बाम बाबु बि जम्मा टुक्रा जानु
दाइले दिएको दाइको
के गर्ने होला यो मुसालाई? केले जान्छ?
ओ क्या भेट भेट्न न बिउसा गाउँ गेडा छन् नि होसे धेरै हुँदा बाल क्या
ए
सिले है
सिले होसे उहाँले गाउँको गेडा उसा झ्याउँदा छन् नि होसे जम्मै होसे वाठा
कसै हो
त्यो
वाठा भेट डाल्या।
कति एउटा बल काटेछ।
बर्बाद बनाइदियो त,
होस् के हुन्न खोला पर्ला खोला
मेरो यस्तो राग त बोरामा कोचारेर राख्नु परेको छ। अस्ति जाडोमा ओढ्न भनेर निकालेको त छैन, मात्र मात्र
दराजभित्र हाल्ने बाबु यसलाई
बर्बाद।
भ्वाङ भ्वाङ
नयाँ हो
मुसाको दबाई राखिदिएको त मऱ्यो भोत्त।
पाहुना आउँदा ओढ्न दिन भनेर नओढेको।
लगाए मुसाले यति सताहा कि के भन्ने र।
ए को भेट्न उषा
यता चाहिँ यता बुवाको मोबाइल बनाइदिनु पर्ने छ।
गाउँको गेडा
अब चाहिँ मोबाइल बनाउँछु। ल गाइज, अब भने भ्लग यति नै।
ज्याकोटमा छ नि के गाउँको गेडा
अर्को भ्लगमा फेरि पनि हामी भेट्नेछौँ। स्वस्थ व्यस्त मस्त रहनुहोला।
भेट्नु।
सबैको जय होस्।